मारेर आफ्नी श्रीमती रतिलाई लिएर प्रद्युम्नजी महाराज आज राज्यमा सवारी भयो। फेरि पनि द्वारकावासीहरूले बडो भारी स्वागत गरेर उहाँलाई भित्र्याए। रुक्मिणी माता त कति खुसी हुनुभयो आज। आज जति खुसी त रुक्मिणी मैया कहिल्यै हुनुभएकै थिएन। नष्टं प्रद्युम्न माया त मा कर्ण्य द्वार कौकस अहो मृतैवा यातो बालो दिष्टिति चाब्रुवन्। आफ्नो सानो हराएकै बालक सम्झेर माता रुक्मिणीले दुईटै छोरा बुहारीलाई सुमसुम्याउनु भयो र भन्नुभयो, पुत्र 6 दिनको दिन हराएका थियौ, आज बुहारी लिएर भित्रिँदैछौ, बडो धन्य भएँ म, आज बहुत खुसी भएँ भनेर भन्नुभयो। सबैले जय जयकार गरे। हेर्नुहोस्, आमाको सत्य यदि आफ्ना ठाउँमा अटल छ भने आमाको कुनै पुत्रलाई कसैले केही गर्न सक्दैन, आमाका कुनै पुत्रीलाई कसैले केही गर्न सक्दैन। आखिर।